विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका साराका सारा नेपालीलाई हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, संसारको कुन चाहिँ भूगोलबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोस्। नेपालमा भएका उतार चढावदेखि लिएर यावत समस्याहरूको समाधान के हुन सक्छ, एउटा नागरिकको हैसियतले तपाईँले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ।
कृपया यो प्रश्नलाई फिर्ता लिनुहोस्। सञ्चारकर्मीले मेरो देश सानो भन्ने यस्तो लघुताभास हुने मान्छेहरू पत्रकार हुन्छन्?
होइन, भूगोलले त हामी साना छौँ नि त, सोचले त साना होइनौँ कदापि पनि।
पत्र होइन, नो, not at all, होइन। In the eye of the status of UNO, all of the member of the UNO are treated equally. यो संयुक्त राष्ट्रसङ्घको बडापत्रमा लेखिएको कुरा हो। कुनै देश भूगोलमा कुन साइजमा छ, कुनै देशको अर्थतन्त्र कत्रो छ, कुनै देशमा मगन्तेहरू कति धेरै छन्, संसारको सबभन्दा धेरै मगन्ते भएको देश हो नि त त्यो, होइन? कुनै देशको तपाईँको चाहिँ जनसङ्ख्या कति छ भन्ने कुराले कुनै देशलाई सानो र ठुलो भन्ने। नेपाल संसारको 49औं ठुलो देश हो। नेपालभन्दा ठुला देशहरू 48वटा मात्रै छन्।
त्यसो भए नेपाल सानो देश होइन।
नेपाल मझौला देश हो, जानकारी हुनु पर्यो नि। न लेखकलाई थाहा छ, न पत्रकारलाई थाहा छ, न कलाकारलाई थाहा छ, न वकिललाई थाहा छ, यतिकै भन्नु नि।
त्यसो भए आजदेखि तपाईँ भनिदिनुहोस्, सबै कुरा प्रश्न गराइदिनुहोस्।
नेपाल सानो देश होइन, नेपाल संसारको 49औं ठुलो देश हो। नेपाल मझौला देश हो। तपाईँको अहिले पछिल्लो समयमा आएका स्वाजिल्यान्डहरू समेत जोड्ने हो भने नि नेपालभन्दा कैयौँ कैयौँ देशहरू चाहिँ तपाईँको साना छन्। सन् 1975मा होइन, त्यो होइन, नो नो, त्यो होइन, अर्को कुरा छ, पाइँदैन।
तपाईँसँग पो युट्युबको पहुँच होला, युट्युबको पहुँच नहुने नेपाली त छन् नि।
नेपालको सञ्चारकर्मीले नेपाल आमालाई बलात्कार गर्नेलाई प्रमोट गर्ने गरिकन त्यसमा बिजनेस गर्ने आमा बेचेर खानेहरू हुन् यस्ता हलहरू, यस्ता सञ्चारकर्मीहरू। 100% कुरै छैन। अब अघि मैले भनेको यसकारण म जान्दछु कि तपाईँको 1975मा आँधी भन्ने फिल्मलाई किन इन्डियाले ब्यान्ड गर्यो? That was not because of तपाईँको क्रिमिनल अफेन्सेस इत्यादि होइन, त्यसलाई चाहिँ प्रमोट गर्यो भनेर होइन। तपाईँको किन 1971मा चाहिँ सिक्किम भन्ने फिल्मलाई किन इन्डियाले ब्यान्ड गर्यो? जति बेला सिक्किम र इन्डियाको तपाईँको टसल भइरहेको थियो, गाभिनो पूर्वको कथावस्तु समेटिएको, तपाईँको चाहिँ त्यो उल्लेख गरेका थिए, के भन्छ, सत्यजित रेले चाहिँ नै डिरेक्सन गरेको फिल्म हेर्नुहोस्, किन तपाईँको त्यहाँ चाहिँ इन्डियाना जोन्स एन्ड the यो चाहिँ टेम्पल अफ डुम भन्ने फिल्मलाई किन ब्यान्ड गर्यो इन्डियाले, लगायत त्यहाँको प्रडक्टलाई किन गर्यो होइन, जो चाहिँ तपाईँको जर्ज लुकासले चाहिँ डाइरेक्सन गर्नुभएको थियो। म किन हेर्छु कहाँ कहाँ यिनले के के गरेका छन्, आफूले विदेशीहरूलाई किन रोक्छन् र आफ्नो चाहिँ किन अरूतिर गर्दै जान्छन्, र हामी जस्तै विदेशीको पैसाको लोभले चलेका सञ्चारकर्मीहरूको कारणले अर्को देशमा सांस्कृतिक हस्तक्षेप गर्न सफल हुने, यो त नेपालकै कारणले यो हस्तक्षेप भएको। अब अघि यति मैले जे भनिरहेको छु नि, एउटा डिफ्रेन्सिएट गर्नै पर्छ है। भाषा, संस्कृति, साहित्यको भौगोलिक सीमारेखा हुँदैन, तपाईँले ठिक भन्नुभयो, म पनि यो भन्छु। तर राष्ट्रको सामु आफ्नो आमालाई नै बलात्कार गर्न आउनेहरूले जतिसुकै राम्रो
तपाईँ आमा शब्द प्रयोग गरेर एकदम इमोसनल, एकदम भावना जित्ने खोज्नु भएको छ।
कस्तो होइन, तपाईँ देशलाई आमा मान्नुहुन्न, तपाईँको लागि यो बिजनेस गरेर खाने हो इन्डियन फिल्मको होइन होला नि त।
तर इन्डियन फिल्म त आज पनि चलिरहेका छन् नि, तपाईँ के गर्न सक्नुभएको छ?
नो नो होइन, यसैले भन्दैछु त, यसैले बलात्कार गरिरहेछ, बलात्कार भइरहेछ त यसकारण।
के हुन्छ अब बोल्दैमा के हुन्छ?
अब छुट दिने, आमालाई बलात्कार गर्नेहरू पनि छ त, छुट दिने, अझ प्रमोट गर्ने, केलाई रोक्ने? त्यसकारण सत्यको युद्धको सुरुवात एकदम थोरै मान्छेहरूबाट हुन्छ। मान्छेहरूलाई लागिरह होला, तर हेर्दै जानु होला, मान्छे यिनीहरूको विरुद्धमा उठ्छन्, तयारी छ,
त्यसो भए भारतीय चलचित्र हलमा लाग्यो भने के हुन्छ?
जरुरी पनि छ।
हल जलाइदिने?
मजाले तपाईँको एट्याक हुन्छ, भौतिक रूपमा तपाईँको व्यवधान खडा हुन्छ। भौतिक रूपमा व्यवधान खडा हुने भनेको के हो?
तपाईँ त्यसको लिड गर्नुहुन्छ।
100% हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानले गर्ने नै यही हो। स्वतन्त्र राष्ट्रिय अभियानले भौतिक रूपमा व्यवधान खडा गर्ने हो। त्यहाँ आगजनी हुन सक्ला, त्यहाँ तोडफोड हुन सक्ला, त्यहाँ तपाईँको चाहिँ डिजिटल स्क्रिन छ भने त्यो ध्वस्त होला, अर्को तपाईँको चाहिँ अब गार्मेन्ट टाइपको छ भने त्यो जल्ला, होइन यसो छ।
तर आतङ्कवादीले गर्ने क्रियाकलाप हो नि त त्यस्तो त।
आतङ्क चाहिँ जहिले पनि अन्याय, मातृ बलात्कार गर्नेको विरुद्ध त तपाईँको हत्या गरो भने पनि ज्यान मुद्दा लाग्दैन नि त, हाम्रो त कानुन यो हो नि त।
त्यसो भए कुख्यात सङ्गठन आइएसआइएस, अलकायदाहरू सबै
होइन, तपाईँले यो गलत बुझ्नुभयो, यो गलत बुझ्नुभयो।
त्यसको पक्षमा हुनुहुन्छ तपाईँ।
आइएसआइएसहरू कुनै कोही कुख्यात भनेर भन्नुभयो नि, तपाईँ त्यही तमिलनाडुको वीरप्पन जस्तो नेता जसले त्यहाँको चाहिँ बेमुलापतिको चाहिँ उनीहरूको भाषाको चाहिँ आदिकविको फोटो चाहिँ मूल सहरमा बनाउनुपर्छ स्ट्याचु भनेर आन्दोलन गरेका थियो। जसले तपाईँको चाहिँ लुटाहाहरूको सामन्तहरूको लुटेर लिएर आएर गरिबलाई बाँड्थ्यो। वीरप्पन जतिको नेता नेपालमा भइदिएको भए, तर हामीले आतङ्कवादी बुझ्यौँ। त्यसकारण यो मुलुकलाई जोगाउनका लागि मुलुकको स्वाधीनताका विरुद्ध व्यक्तिगत फाइदाका लागि मेरो सांस्कृतिक अधिकार हो, मनोरञ्जनको अधिकार हो भनेर आफ्नै आमाको बलात्कार गर्नेलाई प्रमोट गर्ने
त्यसो भए नेपालको वीरप्पन स्वागत नेपाल।
मैले भनिरहेको छु है। स्वागत नेपाल त तपाईँहरूले खोजेर आएर केही सोधिदिनु होला र बोल्यो होला होइन, तर यो मभन्दा कैयौँ यो भावनाबाट जसको आफ्नो धान खाने खेत लुटिएको छ इन्डियनहरूले, अघिल्लो वर्षसम्म आफूले धान रोपेको रहेको ठाउँमा अहिले उनीहरूले धान रोपिरहेका छन्, हो त्यो आफ्नै जमिन लुटिएका मान्छेहरूलाई गएर भेट्नुहोस् त।
एउटा कुरा तपाईँले वीरप्पनको कुरा प्रसङ्ग ल्याइरहँदा नेपालमा वीरप्पन जस्तो नेता भएको भए भन्ने शब्दबाट रोकिनु भयो, त्यो वीरप्पन स्वागत नेपाल हो भोलिको दिनको?
म त होइन, मलाई त भेटेर मात्रै मैले बोलेँ नि, ती मान्छेलाई भेट्नुहोस् त। मैले भनिहालेँ नि होइन, जुङ्गा त तपाईँको जस्तो थियो हेर्नुहोस् होइन उहाँको, तर तपाईँ हामी हरेक वीरप्पन हुन जरुरी छ
त्यसो भए स्वागत नेपाल वीरप्पन हुनुहुन्छ भोलि।
होइन। हामी हरेक मान्छे, अघि मैले भने नि होइन, त्यो जसको जमिनै लुटिएको छ र त्यो जमिनमा अहिले इन्डियनले खेती गरिरहेछ नि, उनीहरूलाई गएर यही प्रश्न गर्नुहोस् त, त्यो उहाँहरूले अब नजानेर हुनसक्छ, तर तपाईँलाई नै आक्रमण गर्छन्। त्यति पो पीडा छ त यार।
तपाईँ दसगोजामा जानुहोस् न नेपालको पीडा बुझ्नको लागि, जानुहुन्छ तपाईँ?
अस्ति भर्खरै पुगेर होइन,
दार्चुला पुग्नुहुन्छ, कालापानीमा जान सक्नुहुन्छ यति बेला?
अस्ति भर्खरै पुगेर आएको हो नि त। हामीले त्यसपछि आएर त पत्रकार सम्मेलन गऱ्यौँ, रिपोर्ट सार्वजनिक गऱ्यौँ होइन। तिलाठीमा तपाईँको हाम्रो देवनारायण यादवहरू पिटिएको ठाउँमा म आफै पुगेँ होइन। अब फेरि हामी जाँदैछौँ यसपछि, हामी त रेगुलर त्यो पहिलो संविधान सभाको निर्वाचनमा पनि त्यही भएर हामीले देशको मानचित्र नै संविधानमा राख्नुपर्छ है, मानचित्र नै प्रकाशित गर्ने देशहरू पनि छन्, यो गऱ्यो भने राम्रो हुन्छ। त्यसपछि होइन यो त हाम्रो चाहिँ इन्डिया, यो चाहिँ नेपालले आफ्नो बनाएछ भनेर इन्डियाले भनिदिएको भए बरु राम्रो हुन्थ्यो कि। हामीले त्यति बेलै सुझाव दिएको, यो अहिले मात्र भनेको होइन, तर भन्दा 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 अति भएको हुनाले मात्रै हामीले यसरी बोलिरहेछौँ कि वास्तवमा यो के छ भने नि, मलाई थाहा छ तपाईँको प्रश्नको पनि निहितार्थ चाहिँ मुलुकप्रतिकै चिन्ता हो नि त होइन, नत्र तपाईँ त अहिले अर्कै मान्छेसँग कुरा गरिरहनु भएको हुन्थ्यो नि। तपाईँ हामी सबैको एउटै चिन्ता छ, तर तपाईँ हाम्रो यो चिन्तालाई हाम्रो नेतृत्वले कहिले पनि चाहिँ सम्बोधन गरेन कि।
हाम्रो बिचमा यति बेला पछिल्लो समय नेपालको देशमा भएका विभिन्न उतार चढावका विषयमा केन्द्रित भएर हामीसँग बहस गर्नको लागि अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। स्वागत नेपालसँग आज हामी विशेष बहस गर्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् स्वागत नेपाललाई। सरलाई स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद, एकदम धेरै धन्यवाद शेषमणिजी।
विषयवस्तुमा प्रवेश गरिहाल्न चाहे म, भारतीय चलचित्रलाई स्वागत किन गर्नु भएन स्वागत नेपालले आजको दिनमा?
पहिलो कुरा, शत्रु राष्ट्रको कुनै पनि त्यस्ता सामग्रीहरू जो हाम्रो स्वाधीनता विरुद्ध, सार्वभौमिकता विरुद्ध लागिरहेको छ लाई प्रमोट गर्नु भनेको, त्यसलाई विरोध नगर्नु भनेको तिनै शत्रु राष्ट्रको समर्थनमा भजन गाइरहनु हो।
तर पनि कला साहित्य लेख रचनाको कुनै पनि सीमा हुँदैन, कुनै पनि भूगोल हुँदैन, त्यो शाश्वत होइन र?
हाम्रा लागि सीमा नहुन पर्ने, तिनका लागि हुनुपर्ने हुन्छ। तिनको कुनै पनि रेडियो, कुनै पनि टेलिभिजनमा हाम्रा कलाकारको, हाम्रो फिल्मको कहिले समाचार बनाएका छन्?
तर पनि ठुलो देशले त आफ्नो वर्चस्व राख्छ नि त,
तपाईँ ठुलो देश भनेर नेपाली जनतालाई यसरी होच्याउने अधिकार कसरी प्राप्त गर्न सक्नुहुन्छ सञ्चारकर्मीको नामले? के कारणले ठुलो, मलाई देखाइदिनुहोस् त।
होइन? भूगोलले त्यसलाई ठुलो भए पनि उसको वर्चस्व हुन्छ विश्व दुनियाँमा, जस्तै हलिउडले विश्व बजार कायम गरेको।
नो, ओहो, अह अह अह, होइन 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 होइन, प्लिज।
तर नेतृत्वले त हामीलाई सानो देश भनेर सिकायो नि त, सबै नेपालीहरूको मनमा त नेपाल सानो देश हो भनिरहेका छन्।
हो, त्यसैले that is what we have to fight against. This is the point and you should dig out. अब हामीले यो गर्नु पर्यो। फेरि यत्तिकै भन्ने, संसारको सबभन्दा महँगो उच्च तपाईँको चाहिँ लोटसल्लाको पातको झोलबाट 23 लाख प्रति भाइल पर्ने अमेरिकी डलरको क्यान्सर विरुद्धको औषधि लोटसल्लाको पातको झोलबाट उत्पादन गर्ने देश नेपाल। संसारको सबभन्दा एक नम्बर डिमान्डमा रहेको आँखाको इन्ट्राओकुलर लेन्स उत्पादन गर्ने देश नेपाल। म्यागासेसे प्राइज जसको कारणले प्राप्त गर्नुभयो सन्दुक रुइतले। संसारको जुनसुकै माटोमा फल्ने उच्च पहाडी भेगको तरकारीको बिउ उत्पादन गर्ने देश नेपाल। म पुगेको छु है, अहिले भनेको कतिपयको म लिगल कन्सल्ट्यान्ट हो नि, कानुनी सल्लाहकार हो। हामी अहिले पनि संसारको सबभन्दा महँगो चाहिँ उच्च हिमालय भेगको भोटे कुकुर उत्पादन गर्ने देश।
हामी अहिले नेपालको एक नम्बर डिमान्डमा पुग्न आँटिसक्यो। नेपालको चाहिँ ट्रान्सफर्मर कुशकुमार जोशीहरूले उत्पादन गरेको, संसारमा एक नम्बरमा नुडल्सहरू तपाईँको निर्यात गरिरहेको देश छ। संसारको सबभन्दा महँगो सर्वोच्च शिखर सगरमाथाको ढुङ्गा राखेर घडी उत्पादन गर्ने देश नेपाल। संसारको जुनसुकै माटोमा फल्ने तरकारीको बिउ उत्पादन गर्ने देश नेपाल। नेपाल अहिले पनि एक नम्बर डिमान्डमा हाम्रा चाहिँ तपाईँको स्टोन्सहरूलाई सेपिङ मात्रै गऱ्यो भने अहिले युरोप अमेरिकामा चाहिँ तपाईँको डाइरेक्ट गइरहेछ, 5वटा पहाडहरू खुला भइसक्यो। यस्तो देश इन्डियनहरूले 25-30 हजारमा चढ्ने मोटरसाइकल हामी 1.5 लाख 2 लाख 2.5 लाखमा चढ्छौँ। तिनले 4 लाखमा चढ्ने गाडी हामी 32 लाख 28 लाखमा चढ्छौँ।
त्यही इन्डियनले बनाएको गाडी,
उनीहरूले बनाएको, उनीहरूले जम्मा जम्मी 4 लाख तिर्न नसकेर गाडी चढ्न सक्दैनन् जीवनमा। हाम्रो पनि सबैले सकिँदैन, म पनि नसकौँला,
तर तपाईँ चढ्नुहुन्छ।
तर हेर्नुहोस् म चढिरहेको छु। जम्मा जम्मी 9 कक्षामा पढ्दाखेरि म जुत्ता लगाउन पाएको मान्छे, बिएल पढ्दा पनि तपाईँको राजविराजमा बसेर अर्काको घरमा बसेर काम गरेर पढेको मान्छे, अहिले न्यायाधीश भइसक्यो तपाईँको राकेश कुमार निधिहरूको आँखा अगाडि छ मेरो जीवन। सँगसँगै मेरो हजुरबुवाले जोडिदिएको जग्गा जमिनको चामल मात्रै खाएको छु, धान मात्रै खाएको छु, एक गडो किनेर खाएको छैन, कन्ट्राडिक्टरी जस्तो लाग्छ
त्यसो भए ठ्याक्क विषयवस्तुमा प्रस्तुत हुँदा तपाईँले शत्रु राष्ट्रको कुनै पनि चिज, कुनै पनि सामग्री हेर्नु ठिक होइन भनेर नेपालको लागि भनेर भन्नुहुन्छ।
होइन। अमेरिकामा तपाईँको चाहिँ ट्विन टावर एट्याक भइसकेपछि अमेरिकामा राष्ट्रिय झन्डा चाइनाले उत्पादन गरेर पठाइदियो त। त्यो हाम्रो देशको झन्डा बन्ने कपडा जुन छ नि, त्यो कपडा कुन देशमा बन्यो भन्ने कुराको अर्थ होइन। यसमा यो राष्ट्रियतासँग सम्बन्धित संवेदनालाई बुझ्न नसकेको हो कि। यही भएको हुनाले अमेरिकाले पनि ट्विन टावरमा धेरै झन्डाको डिमान्ड भइसकेपछि अमेरिका आफैले उत्पादन गर्न नसकेपछि चाइनाले उत्पादन गरेर पठाइदिएको थियो। हर एकले प्रयोग गरे त्यति बेला ट्विन टावर एट्याक भएको बेलामा। त्यो झन्डा तपाईँको चाइनामा बनेको, त्यसकारण त्यो राष्ट्रिय झन्डा होइन भनेन कि। यो भएको हुनाले राष्ट्रियतालाई बुझ्ने यति सजिलो हिसाबले राष्ट्रियतालाई देशलाई कमजोर भनेर बुझ्ने यो जुन खालको हामी हाम्रो दिमागमा हालिदिए नि, मलाई स्कुल पढाउने टिचरहरूलाई सम्झिँदा त्यति बेलाका किताबहरू नेपाल सानो देश भनेर लेखेकाहरू सम्झिए, तिनलाई सम्झिँदाखेरि अहिले पनि कारवाही गर्न मन लाग्छ। यस्तो भरिदिने हाम्रो दिमागमा हर एक हिसाबले ठिक छ त। हेर्नुहोस्, एउटा मात्रै उच्च मनोबल हाम्रो जो थियो त्यसलाई तपाईँको चाहिँ भत्काउन, दबाउन, सप्रेस डिप्रेस गर्न खोजियो कि, त्यस्तो हुँदै होइन। सब रटेर बस्ने त्यही कुरा। अब अघि भन्नुभएको जस्तो अमेरिकनहरूले तपाईँको राष्ट्रिय झन्डा चाइनाले बनाएको प्रयोग गरे। अहिले ग्लोबमा जतिवटा चाहिँ मुलुकका चाहिँ चित्र छन् नि, मानचित्र, यो ग्लोबको सबैभन्दा पहिलो पटक लिग अफ नेसन्सको चाहिँ तपाईँको इस्टाब्लिसमेन्टभन्दा अगाडिको पहिलो पटक प्रकाशित भएको ग्लोबमा जम्मा 19वटा मात्रै देश छन्। त्यो 19वटा देशमध्ये नेपाल पनि एउटा छ। इन्डिया त कति पछि हो, कति पछि देशको रूपमा ग्लोबमा तपाईँको समेटिएको। 19वटा मात्रै भएको बेलामा पनि नेपाल छ कि, त्यति बेलादेखिको पो हो त।
होइन, चलचित्रको कुरा गरौँ अब।
अब यो भएको हुनाले हामीले त्यस कारण मैले अघि भनिरहेको थिएँ र हाम्रा कुनै गीत सङ्गीतको बारेमा तिनले चर्चा गर्न नपर्ने, हाम्रा कुनै गीत सङ्गीत फिल्महरूको बारेमा उता इन्ट्री दिन नहुने, कहाँ कहाँ हुनु होइन।
होइन, भारतमा पनि त बज्छ नि हाम्रा गीतहरू, हाम्रा फिल्महरू बज्दैन?
नेपाली फिल्म सिक्किममा पनि चल्न दिँदैन, सिक्किममा पनि चल्न दिँदैन। नेपालको एकता बुक्सले पठाएका किताबहरू रोकिदियो अस्ति भन्सारमा। हाम्रा कविताका कृतिहरू दार्जिलिङ सिक्किम पुर्याउँछु भन्दा दिइरहेको छैन, रोकिएको छ। हामीले त्यति बेला इस्यु उठाएका थियौँ। भनेको के भने तपाईँ हामी एउटा युरोपियन अमेरिकन पहिला इन्डियामा आएर ल्यान्ड गर्छ प्लेनमा, त्यहाँ उसले देख्छ हिन्दी गीतहरू इत्यादि सबै, अनि त्यसपछि मात्रै नेपाल आउँछ। हाम्रो एयरपोर्टमा आएर झर्ने बित्तिकै, एयरपोर्टबाट ट्याक्सी चढ्ने बित्तिकै होटल जानलाई त्यहाँ उसले जुन गीत सङ्गीत इत्यादि देखेको हुन्थ्यो नि, गाडीमा ट्याक्सीमा आउँदा पनि त्यही होटलमा आउन्जेलसम्म बाटोमा त्यही गीत बजिरहेको हुन्छ जो इन्डियामा बजिरहेको हुन्थ्यो। अनि आएर होटलको रुममा आएर बसेर यसो टेलिभिजन हेर्छ, त्यहाँ पनि त्यो इन्डियामा जे बजिरहेको थियो त्यही देख्छ यहाँ पनि हाम्रा टेलिभिजनमा पनि। अनि उसलाई नेपाल र इन्डिया फरक हो भन्ने लाग्दैन। हो, यो नलाग्ने कसले बनायो? नेपाल इन्डियाको प्रान्त हो कि जस्तो कसले बनायो? नेपालको सञ्चार कर्मीहरूले बनाए, नेपालको मिडियाले बनायो।
तपाईँहरूले अहिले नै किन कुरा उठाउनु भयो? हिजोको दिनमा किन कुरा उठाउन सक्नु भएन यो चलचित्र रोक्नुपर्छ भन्ने विषयमा?
होइन, यस्तो छ, यसमा चाहिँ म जङ्गिन्न। किन जङ्गिन्न भने त्यो त्यति बेलाको थाहा छैन नि त धेरैलाई, जस्तो तपाईँलाई पनि थाहा छैन होइन।
तर उत्तेजित बनाउँदै हुनुहुन्छ जनताहरूलाई तपाईँले।
होइन नि, सुन्नु न, जतिपटक भन्दा पनि नलागेपछि आवाज ठुलो मात्रै भयो होला, तर मैले यसमा किन म नजङ्गिकन भन्छु भनेको भने संविधान सभाको पहिलो निर्वाचनमा हामीले यो सबै कुरा लेखेर दिएको कि संविधान सभालाई, यो क्लिन फिडको होइन, तपाईँको चाहिँ यो फ्री टु एयर लगायत जुन छ नि, हामीले इन्डियन च्यानल हेरेको पनि पैसा तिर्छौँ हरेक महिना, च्यानल घरमा जोडेको, उसलाई नै पैसा तिरेर उसकै विज्ञापन हामीले हेरिदिनु पर्ने, हाम्रो समयमा उसले बिजनेस गर्ने हो। यस्तो अहिले संसारको कुनै पनि देशमा हुँदैन। यो विषयमा हामीले चाहिँ पहिलो संविधान सभाको निर्वाचनमै, म जरुरी छ भने अहिले त्यहाँबाट फाइलबाट देखाइदिन्छु, त्यति बेला हामीले
तर पनि स्वागत जी, जनताको स्वतन्त्रतालाई त रोक्न सकिँदैन नि त। जनताको मनोविज्ञानमा नेपाली चलचित्र मनमा छ भने नेपाली चलचित्र हेर्छन्, नेपाली गीत सङ्गीत हेर्छन्, भारतीय कसले हेर्छ नि?
तपाईँको आमा होइन, नो यार, यसो छ
त अल्टरनेटिभमा यदि हेर्न मन लाग्यो भने मात्रै हेर्छ जनताले।
शब्द होइन मलाई यहाँ त्यो के अरे सर्वनाम प्रयोग गर्न गाह्रो भइरहेछ। तपाईँ भन्ने शब्दलाई चाहिँ कृपया आफ्नो लागि नबिजिदिनुहोस् है, जसले यसो भन्छन् उनीहरूका लागि। तपाईँको आमालाई बलात्कार गर्ने मान्छेको जिउडाल राम्रो छ, ऊ नाचेको हेर्न चाहन्छु भन्ने तपाईँको स्वतन्त्रता छैन। मातृ बलात्कार गर्नेले राम्रो गीत गाउँछ, म यसको गीत सुन्छु भन्ने स्वतन्त्रता तपाईँलाई छैन। तपाईँको आमालाई बलात्कार गर्नेको राम्रो कला छ, उसको जिउडाल राम्रो छ, राम्रो बडी छ, त्यसकारण म उसैलाई हेर्न चाहन्छु भनेर तपाईँले चाहनुभयो भने पनि तपाईँलाई दिइँदैन। किनकि तपाईँको आमा तपाईँको मात्रै आमा होइन, मेरो पनि आमा हो, हरेक मान्छेको आमा हो, एउटा नारी हो, त्यस्तै मुलुक हो, मेरो आमाको पनि आमा हो। मातृ बलात्कार गर्ने को गीत सङ्गीत म मन पराउँछु, त्यही हेर्छु, जसले भन्छ त्यो देश विरोधी हो। फर the time being
त्यसो भए हिन्दी भाषा बोल्यो भने त्यो पनि देश विरोधी हुन्छ। नेपालमा हिन्दी भाषा पनि बोल्नु हुँदैन।
हिन्दी होइन, हिन्दी भन्नु र इन्डियन भन्नु फरक हो। नेपालको महान साहित्यकार भवानी भिक्षुले मैथिलीमा हिन्दीमा लेख्नुहुन्थ्यो र नेपालीमा अनुवाद गरेर हामीले विश्वविद्यालयमा उहाँको कथाहरू पढेका छौँ। मैले पढेको छु, सायद तपाईँले पनि कोर्समा पढ्नुभयो होला। हाम्रा धीरेन्द्र प्रेमर्षीहरूदेखि लिएर दीपक बज्राचार्यहरूले मनमगन तपाईँको हिन्दी संस्करणमा पनि ल्याउनु भयो। नेपालीले भाषा भनेको कहिल्यै पनि ज्ञान होइन, भाषा प्रविधि मात्रै हो। कसैले इङ्ग्लिस धेरै जान्दछ भने उसले उसँग धेरै ज्ञान छ भन्ने कुरो होइन। इन्फर्मेसन, नलेज, त्यसपछि तपाईँको चाहिँ कन्साइन्स, त्यसपछि विजडम। पहिला भाषा, भाषाबाट तपाईँको चाहिँ सूचना, सूचनाबाट ज्ञान, ज्ञानबाट तपाईँको चाहिँ विवेक, विवेकबाट प्रज्ञा, यो पाँचवटा तह ज्ञानको जुन छ नि, यसलाई हामीले डिफ्रेन्सिएट गऱ्यौँ भने हामीले इन्डियन भनेको र हिन्दी भनेको के हो फरक छुट्याउँछौँ। इन्डियन प्रडक्ट भनेको जो हुन्छ नि, यो मैले मिडिया कन्ज्युमर्स पर्सपेक्टिभबाट प्रडक्ट भनेको, मिडिया प्रडक्ट। यो संसारमा एउटा मात्रै देशमा मिडिया कन्ज्युमर्स राइट्स एक्ट छ, त्यो भनेको बेलायतमा छ मिडिया कन्ज्युमर्स राइट्स तपाईँको एक्ट पनि। हामी कहाँ चाहिँ हामीले सबभन्दा पहिलोपटक नेपालको इतिहासमा संविधान सभा पहिलोको निर्वाचन हुनुभन्दा पहिला मिडिया कन्ज्युमर्स राइट्स एसोसिएसन नै गठन गरेर संविधान सभालाई बुझायौँ। यिनै कुरा हो। तपाईँ हाम्रो दिमागमा बिहान बेलुकै इन्डियाले भनेको हो र नेपालका सञ्चारकर्मी सबैले तपाईँको जबरजस्ती नेपालमा हाम्रो एफएममा हिन्दी गीत बजाउने,
त्यसो भए हिन्दी गीत सुन्ने नेपालीलाई, हिन्दी चलचित्र हेर्नेलाई कारवाही गर्ने, अपराधी ठान्ने,
मैले अघि फेरि भनेको छु है, 100% अपराधी हो नि, मातृ बलात्कारी हो।
यो देशलाई कोरिया बनाइदिने।
जसले हो मेरो आमालाई मन पर्दैन अर्काकी आमा मन पर्छ भन्ने त त्यो गर्भमै तुइएको भए हुन्थ्यो। यस्ता मान्छेहरू गर्भमै तुइएको भए हुन्थ्यो। हेर्नुहोस्, जसको कारणले आज विदेशीहरू, युरोपियन अमेरिकनहरू नेपाल आउँदा यी सञ्चारकर्मीको कारणले नेपाललाई इन्डियाको एउटा प्रान्त हो भन्ने ठान्छन्। हो, यस्तो बनाइदियो नेपालको सञ्चारकर्मीले।
तपाईँले आफ्नो जीवनमा कतिवटा भारतीय चलचित्र हेर्नुभएको छ
होइन, मैले अघि भनिहालेँ नि, अङ्ग्रेजी हेर्छु, इन्डियन हेर्छु, फ्रेन्च हेर्छु, चाइनिज हेर्छु, होइन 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 यसो होइन होइन, तपाईँले कुरो बुझ्नु भएन।
भन्न सक्नुहुन्छ? अनि आफू हेर्ने, अरूलाई हेर्दा फेरि हलै चलाइदिने भन्ने?
म युट्युबमा हेर्छु, म समीक्षा पढ्छु। वास्तवमा यो चाहिँ नेतृत्वले तपाईँ हाम्रा यी विषयहरूलाई कहिले पनि सम्बोधन गरेन। मुख्य कारण त यो नै हो, होइन? किन नपुग्नु, तपाईँको यत्तिकै होला त्यो बुद्धिनारायण बज्राचार्यजीले गर्नुभएको कुरा, होइन? हर एक सिमानामा कति किलोमिटर कता कता कुन कुन ढुङ्गा र रुखहरू छन् पनि उहाँले भनिदिन सक्नुहुन्छ। दशौँदेखि भन्दै आउनु भएको छ। हिरणलाल श्रेष्ठजीहरूले तपाईँको उति बेलै संयुक्त राष्ट्रसङ्घमा चाहिँ पत्राचार गर्दाखेरि तिम्रो देशको सरकारबाटै पत्र आओस् न अनि हामी एक्सन लिन्छौँ भनेर पठाएको जवाफ पनि सर्वोच्च अदालतलाई भइसक्यो, होइन?
साँच्चीकै भने तपाईँले भने चाहिँ नेपालको विभिन्न कालखण्डमा इतिहासदेखि वर्तमानसम्म आइपुग्दा धेरै पटक यो नेतृत्वले यो देशको भूगोलमाथि, भूगोलको रक्षाको लागि त्यति राम्रो पहल नगरेर नै आज यो देशको स्थिति बनेको हो।
अब मैले अघि भनिरहेको थिएँ, सुन्नु न, एउटा जोडिहाल्छु ल। हो हो,
अब हामी सकारात्मक कोणबाट अगाडि बढ्न जरुरी होला कि जनतालाई उत्तेजित बनाउन उचित होला सर?
यसो छ, होइन नो नो, यसो सकारात्मक भनेर हरेकले गरेका कुराहरू ठिक हुन् भनेर भन्नुभयो भने you have not gone through all of those literature and the content that is related to the positive thoughts towards enlightenment.
यसको विकल्प त्यही हो।
तपाईँको चाहिँ उसको कर्ण शाक्यको सोच होइन, तपाईँको चाहिँ डाक्टर विकास आनन्दको लुगा होइन दिल खोल, तपाईँ you can win, संसारका जति किताबहरू छन् नि होइन, सबै किताब पढ्नुहोस्। सकारात्मक हुनु भनेको तपाईँ चाहिँ अलिकति सहनुहोस्, चुप लागेर बस्नुहोस्, अरूले भनेको कुरामा सहमति जनाएर युद्ध नगर्नुहोस् भनेर भन्ने कुरालाई सकारात्मक भनेर बुझियो। सर्वथा गलत कुरा। यस्तो भ्रम छरेर विदेशीको चाकरी गर्न पाइँदैन। भगवान श्रीकृष्णले भनेको के हो? युद्ध गर सत्यका लागि। सकारात्मक हुनु भनेको क्रिटिकल हुनु हो। सकारात्मक हुनु भनेको स्वत्वको अन्त्य गरेर अरूसँग त्वम शरणम गरेर आत्मसमर्पण गर्नु होइन। तपाईँले यो सकारात्मक हुनुपर्छ भनेर भन्नुभयो भने it's totally wrong. That is totally against our nationalism, our sovereignty होइन। That's why we have to redefine the positive thought to. अब अहिले त्यो बेला आएर भन्ने हो भने चाहिँ पोजिटिभ थटलाई पनि हामीले अब पुनर्परिभाषित गर्नुपर्ने पनि भएको छ
अब नेपालका अधिकांश दलहरूले भारतले चालेको यो कदमप्रति विरोध जनाइरहँदा अब यसले कस्तो सङ्केत गर्छ भोलिको नेपालको राजनीतिमा? सत्ता उलटपुलट गर्न सक्छ अथवा प्रचण्डका अभिव्यक्तिहरू पनि सुन्दै आउनुभएको छ, यसले के सङ्केत गर्दै होला?
होइन। उसले गर्ने बार्गेनिङ त त्यही हो तपाईँको। अहिले पनि इन्डियाले तपाईँको सांसदहरूलाई किनेर सरकार बनाउने व्यवस्था हो यो।
मन्त्रीमण्डल रेखदेख गर्ने, फेरबदल गर्ने भन्नु।
मन्त्रीमण्डल होइन, फेरबदल गर्ने, यो जनताले चुनेकै होइन नि त। जनताले डाइरेक्ट म मेरो सरकार ढाल्दिनँ भनेर जनताले भन्न पाउँछ र म फलानुलाई नै सरकारको प्रमुख बनाउँछु, राष्ट्रपति वा सरकारको प्रमुख फलानुलाई बनाउँछु भनेर जनताले भोट हाल्न पाउँछ र? जनताले हाल्ने होइन, सांसदले हाल्ने हो। त्यस कारण सांसदलाई इन्डियाले जसले पैसा दिन्छ उसलाई हाल्ने हो, उसलाई किन्न सक्छ। तर देशभरिका मान्छेले हामी फलानुलाई हाम्रो 51% बनाउने भनेर भन्न नपाउने व्यवस्था हो यो। यो चाहिँ सरकार जनताले बनाउने होइन, सांसदले बनाउने। सांसदहरू विदेशीबाट सञ्चालित हुने प्रष्ट रूपमा, किनकि बहुमत एक महिना सरकार आउँदा पनि त्यही भएको हो। तपाईँको पञ्चायतभरि पनि राजा र विदेशीहरूले नै नेपालको सरकार ढाल्ने बनाउने गरेको हो होइन। प्रजातन्त्र आइसकेपछि यही हो, त्यो 46 पछिको। अहिले गणतन्त्र आउँदा पनि व्यवस्था त्यही हो, बेग्ला बेग्लै नामको एउटै व्यवस्था हो अहिलेसम्म आएको। त्यसैले नेपालको जो मुख्य सरकारको प्रमुख हुन्छ नि, राष्ट्रको प्रमुख भनौँ, अर्को राष्ट्र प्रमुख पनि यो दह्रो कहिल्यै हुन सकेन। किन हुन सकेन भने जनताको बलमा उभिएको छैन नि त, सांसदको बलमा उभिएको छ जो विदेशीबाट सञ्चालित हुन्छ। त्यो भएको जनताको बलबाट उभिएर आफै बोल्न सक्ने, निर्णय गर्न सक्ने सरकार नेपालमा अहिलेसम्म कहिल्यै बनेन हो। यस्तो सरकार नबनुन्जेलसम्म यस्तै हुन्छ। अहिले पनि यति बेला पनि विज्ञप्ति निकालेर विरोध गरे जस्तो गरेर फेरि प्रकारान्तरमा चाकरी नै गर्ने होइन। तिम्रा विरुद्ध नेपालमा चाहिँ थामी नसक्नु भइसक्यो, यति चाहिँ हामी बोल्न देऊ, तर तिम्रा विरुद्ध नेपालमा भइरहेको यो गतिविधिलाई हामी अलि मत्थर बनाइदिन्छौँ, सेवा तिम्रै गर्ने हो भनेर विज्ञप्ति निकाल्यो। अहिले गतिविधि पनि त्यही देखिरहेछ होइन। तपाईँको इन्डियाको चाहिँ यो हेपा प्रवृत्तिको विरुद्धमा सोझै आएर नारा जुलुस गर्नेहरूलाई धरपकड इत्यादि होइन, लाठी चार्ज लगायतका कुराहरू त यो नै हो, भएको यो हो। त्यस कारण नेपालले
ठिक छ सर, अन्तिममा छौँ, धेरै नलम्ब्याउ, समयको बेग र चाप सँगसँगै अन्तिममा हुँदा विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई फेरि पनि अन्तिममा के भन्न छ तपाईँको छोटकरीमा?
एकदमै राष्ट्रियताको सवालमा केही पनि विषयमा कम्प्रोमाइज नगरौँ, कुनै पनि पार्टी इत्यादि सङ्घ सङ्गठन नभनौँ होइन। कति मान्छेहरू हुनुहुन्छ नेपाली नागरिकता पनि त्यागिसकेर विदेश गएर बस्नुहुनेहरू पनि जहाँ जहाँ भए पनि, एउटा गीत लेखाएको छ मैले, जहाँसम्म फैलिएको छ यो मनको माटो, त्यहीँसम्म पुगे छाड्छ गोर्खालीको बाटो। हामी जहाँ पुगे पनि अहिले डिबिसिबी भरेर जाने भए पनि एक खालको टेम्पोररीली तपाईँको मुलुकलाई धोका त भएको छ, तर जानुपर्ने बाध्यता पनि कतिपयको छ, वैदेशिक रोजगारीमा इत्यादि जाँदा जाँदै त्यहाँ हुनुहुन्छ। यति भए पनि जहाँ जहाँ नेपाली पुगेका छन् त्यहाँ नेपाल पुगेको छ, नेपाली मन पुगेको छ। यो बेला हामीभित्रै पनि केही कमजोरीहरू इत्यादि हाम्रै देशभित्र हाम्रा नेताहरूका छन्, यसलाई पनि बिर्सिदिएर सबै अहिले चाहिँ तपाईँको भारतीय यो सार्वभौमिकता विरुद्ध उल्लेख गरेका गतिविधिहरूका विरुद्ध हामी लाग्नुपर्ने स्थिति छ। एकजुट बनाउँ।
हस्, धेरै धेरै धन्यवाद सर।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।